अध्यक्षज्यू, यहाँ देउसी खेलेर चाहिँ पाइप झारिसक्नु भएको छ, यो अलिकति जानकारी दिनुहोस् न।
विशेष गरी आज हामीहरूले 2081 8 महिना आज 8 गते होला, 8 गते, अब 8 गते 8 महिना 8 गते एकदम समय पनि जुरेछ।
हजुर।
र अहिले हामीले देउसी खेलेर हामीहरूले केही कलेक्सन गरेको थियौँ, केही कलेक्सन हुन पनि बाँकी छ। हामीलाई केही दाजुहरूले भाइहरूले पैसा पठाइदिन्छु भनेको छ, पठाउनु पनि बाँकी छ।
हजुर।
तथापि पनि हाम्रो 10 लाख 11,62,000 रुपियाँ चाहिँ हाम्रो देउसे नाचमा उठेको थियो।
हजुर।
सो रकमदेखि केही खर्चहरू काट्दै हामीहरूले 10,24,000 रुपियाँको चाहिँ 24,865 रुपियाँको चाहिँ हाम्रो पाइप आएको छ। र अब भोलि चाहिँ नभनौँ, भोलि र पर्सि दिन 3-4 दिन चाहिँ हाम्रो आन्तरिक काम छ र 3-4 दिन पछाडि चाहिँ हामी अब श्रमदानमा पनि आह्वान गर्छौँ र यो पाइपहरू बनाउने र फेरि हाम्रो मुहान बनाउने, हाम्रो मुहान बिग्रेको छ।
हजुर। जस्तो अविरल वर्षा असोज 8 गतेदेखि 12 गते आएकोले चाहिँ अब पानी अवरुद्ध भएको छ, अब कसरी लाग्नुहुन्छ यस विषयमा चाहिँ थोरै जानकारी दिनुहोस् न।
ठुलो मुहान चाहिँ अविरल वर्षाको कारणले भएको।
जस्तो पानीको मुहानहरू वैकल्पिक रूपमा ल्याएको सुक्न थालेको छ।
अब यो अहिले हामीलाई इलाम सङ्घीय खानेपानी इलामले पनि हामीलाई पाइप पठाइदिन्छु भनेको छ, यति नै पाइप पठाइदिन्छु भनेको छ र 200 एमएमको।
हजुर। हजुर।
र विशेष गरी सङ्घीय खानेपानीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। र डिभिजन खानेपानी पाँचथरले चाहिँ धेरै प्रदेशले धेरै सहयोग गरेको छ।
हजुर।
त्यो वैकल्पिक पानीमा जति पनि नालाहरू दिन चाहिँ यो हाम्रो प्रदेश खानेपानी डिभिजन कार्यालय पाँचथरले दिएको भने सङ्घीय खानेपानीले हामीलाई यति नै पाइप 400-500 मिटर जति पाइप पठाइँदै हुनुहुन्छ।
हजुर। हजुर।
र हामीहरूको यो 474 मिटर चाहिँ हामी अब नाम्दोबाट ल्याउने हो, नाम्दोको पानी बनाउने हो हामी अहिले।
हजुर। हजुर।
अनि सङ्घीय खानेपानीले गरेको चाहिँ तितेवाबाट हामी ल्याउँछौँ भने आत्तवाको चाहिँ हामी बजेट नछुटिनेसम्म हामीहरूले ल्याउन सकिँदैन। र बिचमा पुलहरू
बजेटको विषयमा चाहिँ अलिकति यो जस्तो स्थानीय सरकारले दिने भन्नुभएको छ, अब कहिलेतिर आउँछ यो, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
भाइ अलि मुनिदेखि नै राख्दै हो एक लिएर आज मुनि झार। बजेटको विषयमा चाहिँ अब मागहरू गरेको छौँ।
हजुर।
अब स्थानीय जनताले खानेपानी सबैभन्दा महत्त्वपूर्ण होला।
हजुर।
अब त्यो चाहिँ अब स्थानीय जनताहरूले पनि देख्नेछ र सम्पूर्ण श्रम आउनेहरूलाई त थाहै छ यो कुराहरू।
हजुर।
र यो चाहिँ सबैभन्दा पहिलो एक नम्बरमा राख्नुपर्ने कुराहरू उहाँहरूले बिर्सिराख्नु भएको छ।
हजुर।
यो नै उहाँहरूलाई अभिश्राप हुनेछ। अब त्यो अन्य के भन्नु र, अब अन्य भन्ने कुराहरू खासै छैन। हामी काम
अन्त्यमा श्रममा चाहिँ आह्वान आजदेखि गर्नुहुन्छ, कस्तो छ दाइ?
श्रममा चाहिँ हामी अब 2 दिन जति चाहिँ हामी 2 दिन 3 दिन हाम्रो अन्य कामहरू पनि छ, अन्य हाम्रो सामग्री जुटाउनु छ।
हजुर।
अब त्यतिकै जाने मात्रै भनेर भएन काममा।
हजुर।
अनि त्यस कारणले म पर्सिको पर्सिको दिन वा सोमबारदेखि चाहिँ हामी सोमबार मङ्गलबारदेखि चाहिँ हामी या त बुधबारदेखि चाहिँ हामी फेरि काम सुरु गर्छौँ होला।
हजुर। अध्यक्षज्यू, जस्तो यो चाहिँ यहाँहरूले देउसी खेलेर यो पाइप यति चाहिँ अहिले 474 मिटर चाहिँ झारिसक्नु भएको छ।
त्योभन्दा अगाडि चाहिँ यो आम उपभोक्ताले देउसी खेलेर 474 मिटर चाहिँ देउसी खेलेको पैसा हो।
हजुर। हजुर।
र यो चाहिँ अब हामी केही दिन पछाडि फेरि अब कामतिर जानु छ।
हजुर।
अब सङ्घीय खानेपानीबाट नै आउँदैछ र आएपछि तितेवा पनि बनाउने हो।
हजुर।
र सङ्घीय खानेपानी अन्तर्गत मन्त्रालयमा पनि हाम्रो विगतको कुराहरू भएको छ होला।
हजुर। हजुर।
करिबन 6 करोड जतिको इस्टिमेट बनाएर हामीले सङ्घीय खानेपानी केन्द्रमा पठाइदिइसकेको छौँ।
हजुर।
होइन, यताबाट जान्छ नि, केन्द्रमा पठाएको छौँ र उहाँहरूले आगामी दिनमा खानेपानी एक नम्बर भएकोले केन्द्रदेखि नै केही बजेट छुट्याएर उहाँहरूले ठेक्का आह्वान गर्छु भनेको छ। सकभर यही सालमा, यही महिना, 2 महिना 3 महिनाभित्रमा होला।
हजुर। हजुर।
उहाँहरूलाई पनि यो पाँचथरको खानेपानीलाई चाहिँ यही सूचना मार्फत देश विदेशमा रहनुहुने र हाम्रो देशमा जति पनि खानेपानीको कार्यालयहरूले चाहिँ फिदिम खानेपानी पनि कस्तो छ आएर चाहिँ त्यो मुहानदेखि फिदिमको ट्याङ्कीसम्म आएर हेरिदिनुको लागि पनि अनुरोध गर्दछु म।
हजुर।
किन भन्दा यहाँहरूलाई हामीले खालि यो फेसबुकदेखि हामीले भनेको हुन्छौँ, हाम्रो टिभीमा हाम्रो फेसबुकमा तपाईँहरूले यत्रो सानो स्क्रिनमा देख्नुहोला र वास्तविकता त्यस्तो छैन।
हजुर।
वास्तविकता चाहिँ हजारौँ मिटर सयौँ मिटरको ठुल्ठुलो भिरहरू छ, खाल्टाहरू छ, अब पहिरो बाढी आएको छ, त्यो हेवा खोला जस्तो छ त्यस्तै चाहिँ त्यो प्रत्येक खोल्सामा भएको छ।
हजुर। हजुर।
यहाँहरूलाई त्यो ठाउँमा पनि आएर अनुगमन गरिदिनको लागि पनि यही अजेन्द्र भाइको यो फेसबुकबाट यो जुन जुन सामाजिक सञ्जाल छ यहीँबाट सूचना गर्न चाहन्छु। उहाँहरूलाई अनुगमनमा पनि आइदिनु होला भन्ने पनि आशा गर्दछु।
जस्तो अध्यक्षज्यू, यहाँले 80 सालमा चाहिँ देउसी खेलेर जग्गा किन्नुभयो मुहानमा र 81 सालकोले चाहिँ पाइप खरिद गर्नुभयो।
त्यही नै हो। हामीले मुहान मात्रै होइन, यहाँ पनि 12 आना जग्गा किनेको छु 30 लाखमा भानु नेमाङ भाइको, 15 लाख दिएको छौँ, 15 लाख दिन बाँकी छ त्यो ट्याङ्की बनाउनुको लागि।
हजुर हजुर
र मुहानमा पनि 1 लाख रुपियाँमा जग्गा किन्यौँ र अन्य धेरै कामहरू पनि गऱ्यौँ।
हजुर
धान भवन पनि बनायौँ एउटा हामीले महसुल शाखा जिल्ला समन्वय मैले, र अहिले हामीले फिल्टर ट्याङ्की पनि बनाइसकेको छौँ माथिल्लो गाउँको लागि।
हजुर हजुर
र अब यो देउसी खेलेर पाइपहरू आएको छ, यो पनि तुरुन्तै अब पर्सिनी कोसिनीदेखि हामी यो काममा पनि हामी लाग्नेछौँ।
हजुर। हस्, जानकारी लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हवस्।
उहाँ हुनुहुन्थ्यो फिदिम खानेपानीको अध्यक्ष प्रकाश गुरुङ। र फिदिम खानेपानीद्वारा 2081 सालमा चाहिँ देउसी खेलेर जुन यहाँहरूले प्रदान गर्नुभएको दानले चाहिँ जुन 474 मिटर पाइप चाहिँ अहिले यसरी झरिरहेको दृश्य यहाँहरूले देख्न सकिन्छ, धरानदेखि आएको छ। र यहाँहरूलाई यही जानकारी गर्दै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।